गाइजहरूको आज तागत देखिने भयो।
तर हाम्रो काठो पर्दैन नि त गाउँमा, एउटा गाई मात्रै छ, गाईलाई त्यही बारीकै खुवाउँछौँ, अरू केही।
बजार लागेछ यहाँ।
उता जान दिदी।
मारो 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 खायो देश।
आज हामीलाई खुसी लागिरहेको छ, तर मलाई चाहिँ अलिक जाडो लागिरहेको छ दाइ। तपाईँको भ्लगमा आउनु पाएर खुसी लागेको छ।
हामी कहाँ जाँदैछौँ रे आज?
हामी जामाचो हाइक माथि डाँडामा।
ल, आजको भ्लगमा सबैजनालाई स्वागत छ। हामी चाहिँ आज पानी पर्दै भए पनि किन
दिदीलाई चाहिँ नदेखाउनु, दिदीको बुढाले मार्छ।
अब हामी चाहिँ यहाँ गेटबाट चेकिङ भइसकेर अब जाँदैछौँ जामाचोक शिवपुरी जङ्गल।
दिदीलाई चाहिँ नदेखाउनु है, हामीलाई मात्रै देखाउनु।
कस्तो दामी छ। ल, आजको भ्लगमा सबैजनालाई स्वागत छ। हामी चाहिँ यो शिवपुरी जङ्गल जामाचो पनि भन्दो रहेछ यसलाई। आज अञ्जली बहिनीको कारणले यता जङ्गलतिर आएछौँ।
हो नि। हेलो, welcome टु सुमन दाईको भ्लगमा स्वागत छ तपाईँहरूलाई।
बिहान
आज चाहिँ हामी दाजु बहिनी दिदी बहिनी हामी चाहिँ आज घुम्दैछौँ।
बिहान बिहानै पानी परिरहेको थियो, तर अहिले चाहिँ ठिक भइरहेछ मौसम।
पानी परेर टेन्सन पो लागिरहेको थियो अघि न, फेरि यस्तो राम्रो भयो।
अब यो कति चाहिँ हिँड्नुपर्ने हो थाहा छैन।
4 किलोमिटर हो,
राम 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 राम, आज मरिने रहेछ। Let's go. जङ्गल चाहिँ बवाल छ है।
5 बजेभन्दा तल आइपुग्ने।
पालियो से हो।
नानी फिगुन भेट्छ ओपा। गाउँमा आउँछ, सहरमा आएपछि चाहिँ रहर रहेछ यो।
घाँस काट्न आउँछ र तिमीलाई?
गाउँ भएको भए साँच्चै पो त डोको बोक्दै घाँस पो काट्न जान्थेँ म त। आयो
पुगेर भनेर अनि मैले मन जान्छु शनिबार भएछ भन्ने हुनुहुन्थ्यो। अनि त्यही हाम्रो रुमभन्दा अलि अगाडि बस्नु है, मैले त केटी नै केटी हुन्छ, तपाईँ एउटै केटा हुन्छ भनेर भनिदिएको कि।
को चाहिँ
अनि केटा
गाइजहरूको आज तागत देखिने भयो। ए ल ल ल, रहर गर्ने मान्छेहरू यहाँ हार मानिसके। खस्दैन, चढिसक्यो रुखमा। काफलको बोट रहेछ नि त त्यहाँ। कस्तो भइरहेछ त अञ्जली?
रमाइलो भइरहेछ। हिँड्नु हिँड्नु, मेरो पछाडि ब्याग देखिन्छ क्या।
हिँड्नु हिँड्नु हिँड, म खिच्दिनँ। हो
हल्का पानी परिरहेको छ।
ल ल ल ल।
Another vlogger is here.
आम्बो फेरि पानी पऱ्यो भनेर।
यत्तिकै पानी पऱ्यो भने त ठिकै हो, योभन्दा बढी पऱ्यो भने चाहिँ
गुडा आयो पछाडि।
त्यो पानी पऱ्यो यहाँ बस्नु
ठिकै गुडा आइपुग्यो।
अहिले चाहिँ हामी एक उकालो लगभग 1 किलोमिटर जति हिँड्यो होला उकालो। अलिकति तेर्सो आएको छ। यहाँ फेरि टिकट चेक गर्दो रहेछ, यहाँ टिकट चेक गरिरहेछन् गाइजहरूले। अब चाहिँ यता तेर्सो हो कि जस्तो लागिरहेछ बाटो चाहिँ। पानी अलिअलि पर्दैछ, जङ्गल छ यस्तो उराट लाग्दो।
बानी भइहाल्छ।
तर हाम्रो काठो पर्दैन नि त गाउँमा। एउटा गाई मात्रै छ, गाईलाई त्यही बारीकै
नुन खायो भने झन् सक्दैनौ,
खोइ खाम न, खाम थोरै खोइ खुट्टामै थोरै खाँदै जाऊँ।
तिम्रो चस्मा ल्याउ त।
हावा मात्रै छ त हौ।
दाइ भिडियो ए म खाने हो यहाँ
है म चाहिँ मलाई दिँदैछ भनेर पुरा दिँदैछ।
क्यामेरा
एकदमै गाह्रो छ हिँड्नलाई, उकालो बाटो।
पसिना झऱ्यो, अरू थाहा छैन। जिन्दगीमा कहिले यसरी पसिना आएको थिएन होला।
चटपटे त त्यसरी बोकेर ल्याउनु पर्ने रहेछ।
त्यो सक्दिनँ हौ त खानु त, हाम्रो त खाइ नसकेर भने नि बाबालाई दियो
कति धेरै रिटर्न ल्याएको
ल हामी चाहिँ निरन्तर यात्रामा छौँ। Let's go गाइजहरू।
Let's go.
यसरी बस्यो भने भोलि पनि पुगिँदैन हामी।
क्यामेरामा चिज खाएगा अरे। तिनजना सेल्फी हान्नु।
ल अब चाहिँ अब कति 1 किलोमिटर छ अझै, त्यो डाँडा हो।
ए खिचिरह हो। ए
यस्तो डाँडामा छौँ अहिले चाहिँ हामी।
मलाई लाज लाग्छ नि यस्तो क्यामेराहरू।
मेरो त पसिनाले अनुहारै बिगारेको जस्तो लाग्दैछ हौ।
केही भन्नु छ?
यहाँ मेकअप चाहिँ गए जस्तो छ हौ। यहाँ पिम्पल्स निस्क्यो।
अनि कोही हाइकिङ जाँदा पनि मेकअप गरेर जान्छ त?
म चाहिँ मेकअप गरेर आएको थिएँ।
क्या है क्या है ये गाइज, क्या है? सेल्फी हानौँ न हौ।
ल आउनु सबैजना ल, हामी
मिठो छ उकालो।
मिठो छ। पाएको टाढोबाट होइन कति उकालो।
चलो तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन।
झोलेहरू भन्नु
हेलो कमन, पोज पो दिन्छ आउनु छोडेर। Let's go come on.
गाइजहरूलाई गाह्रो परेको हो क्या हो?
अलिअलि, त्यति धेरै त होइन।
अञ्जली,
म चाहिँ फिगन माने
नाम्जाको खुब याद आइरह होला नि। नाम्जा भएको भए त मलाई बोकेर लान्थ्यो।
नाम जतिको हिँड्नै सक्दैन उकालोमा। I miss you.
4 kilometre उकालो भनेको यो चाहिँ सानोतिनो उकालो होइन। यहाँ चाहिँ जो कोही आउँदै हुनुहुन्छ भने हिँड्न नसक्ने मान्छे अनि स्ट्यामिना नभएको मान्छे चाहिँ नआएकै राम्रो। एकदमै धेरै उकालो छ। लगभग अब चाहिँ हामी पुग्न आँटिसकेको अवस्था हो। यहाँ चाहिँ एकदम धेरै जङ्गल, आउँदाखेरि ग्रुपमा आउनु होला। अहिले त हामी आएको बेला चाहिँ धेरैजना मान्छेहरू छ, हामी चाहिँ 4जना मात्रै हो। अरू पनि मान्छे धेरै छ र अलिकति आनन्द छ, नत्र जनावरहरू, जङ्गली जनावरहरू धेरै हुने रहेछ यता, अलिकति डरै हुन्छ। फाइनल्ली हामी चाहिँ पुग्न आँट्यो पिकमा। एकदमै गाह्रो भयो, खुट्टा दुखेर।
डर लाग्ने ठाउँ त यहाँ रहेछ।
के छ अञ्जली?
ठिकै छ दाइ। कालो न कालो देखेछ के? अलि राम्रो देख्छ हो दाइ यसमा? यता पो राम्रो आउँछ होला हौ। यता
जाउँ।
लिपस्टिक कति रातो लगाइसकेको कि लगाएको बिहान कति राम्री देखेको त, हेर त कति राम्री, हेर हेर न।
कहाँ लाउँछ घर?
ओ वाउ। ल अब यो गाडी चाहिँ कहाँबाट आएको यो गाडी?
रोटै रोट,
हजुर
रोटै रोट आएको नि।
गाडी पनि आउँदो रहेछ।
अन्त डर त नहुँदो रहेछ दिदी।
गाडीमा आयो भने यताबाट रे के। ल फाइनल्ली हामी
पक्नु न लिपस्टिक लाउनु न फेरि।
अझ लिपस्टिक लाउने। ए यहीँ पसल रहेछ नि त नि।
कतिको मिटर? मैले एक पिस राखेको। कति भयो खोइ त।
फाइनल्ली हामी चाहिँ यो ठाउँ चाहिँ के भयो, शिवपुरीको सबभन्दा टप ठाउँमा छौँ अहिले। यही हो, यहाँभन्दा माथि चाहिँ ठाउँ छैन, जाने ठाउँ छैन। यस्तो छ ठाउँ। 5 मिनट भयो यहाँ आएको। एकदम भोक लागेर खाजा खाइरहेको थिएँ, त्यही भएर यता चटपटे बने जस्तो छ।
खाइहाल्छ नि, लिनु न।
ल खानुस् खानुस्, देखाउनुहोस् खाएर, हामीलाई खाएर देखाउनुहोस्।
चटपटे खाइनुहुन्छ अरे क्या। यहाँ आउनु न तपाईँले चटपटे खाने भनेर फोटो खिच्नु न चटपटेको।
हातमा दिएर खिचेको
टेस्ट हानिदिउँ न त।
बाइक के आउँदैन, त्यही गाइड भन्नु आउँछ त्यति हो।
हेलो च्यानल भन्ने नि।
हेलो
केही पनि छैन,
दाइ झोला लिएर आउनुपर्छ जस्तो छ।
पर्दैन,
त्यही त पर्खेको अहिलेसम्म त मैले, केही हुन्न होला।
म झोला लिएर आउँछु ल।
होइन, एकै ठाउँमा पारेको छु मैले, केही हुन्न।
केही पनि हुन्न कि आउने हाम्रो मात्रै होइन।
केही भयो भने हाम्रो यहाँ ठाउँ त डेन्जर छ त हौ।
चस्मा ल्याउ त, चस्मा यहाँ छ ल।
कता हो? है टेरिका हो, के हो यो? ओहो हो, अलग तरिकाको ठाउँ छ है। यस्तो छ शिवपुरीको टुप्पोमा चाहिँ। सानो हिँड्ने त आज। आमामामा, तलदेखिको यस्तो छ यो चाहिँ सबभन्दा टपमा। अब यस्तै हो आजको भ्लग, खासै गतिलो भएन, त्यही हो। लास्टै थाकिएको छ आज।
ल लिनु त अनि
आज काँक्रा खाँदा खाँदा त अनि काँक्राले नै पुरा लु है हरियो खोर्सानी।
खानु।
Let's go.
काँक्रा अठाएर कसले फोन गर्थ्यो? हेलो।
ल तपाईँहरू आइपुग्नु भयो, हामी फर्क्यौँ। त्यही हो नजिकै, अब 1 मिनट पनि लाग्दैन।
अब चाहिँ आयो।
टुप्पोमा पुग्ने बेला कम्ता गाह्रो हुन्छ त। आम्मामा, अघि म नि
तपाईँको त यहाँ आइपुगेर सास बन्द भएको थियो।
सास मात्रै आउँदैछ त।
खोइ पानी पानी छ कि छैन?
यहाँ छ। ल आजको दिन एकदमै रमाइलो भयो बहिनीहरूसँग आएर। जे होस् दामी छ ठाउँ, काठमाडौँ नजिकै। दामी भाइहरूसँग भेट्यो। के भन्छ शिवपुरीको उकालोमा होइन। ल भाइहरूले 2 सब्सक्राइब बढाइदिने अरे मेरो।
बढाइदियो 2 सब्सक्राइब
ल
आयो सब्सक्राइब ल हाम्रो
आयो सब्सक्राइबर।
सब्सक्राइब गरेर कमेन्ट गरौँ ल भरे।
ल तपाईँको भ्लग हेर्दै बस्छ
ल ओके छ त, ओके।
ल भाइरल हुनु पऱ्यो दाइ
ल
त्यही
पनि चाँडै।
ल
चाँडो ठुलो प्लेटफर्म।
मारो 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 खायो देश। यस्तो रमाइलो हुन्छ जङ्गलमा।
तपाईँहरू पनि यस्तै रमाइलो गर्न चाहनुहुन्छ भने जामाचोक आउनुहोस् होला।
चोक होइन हौ, जामा चो मात्रै।
ए
यो मान्छेले जामा चो भनेर कहाँ हो कहाँ शिवपुरी भन्नु नि बरु।
जामाचोक शिवपुरी डाँडामा आउनु होला।